जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्टको वचनलाई लिएर आएको छु र जसरी म तपाईलाई भनिराखेको छु यो विगतको भिडियोहरूमा पनि रिच आउट, मेरो यो महिनाको र यो शीर्षक नै मेरो हो रिच आउट। कसरी चाहिँ हामी ख्रीष्टको वचनलाई लिएर चाहिँ ठाउँ ठाउँसम्म मानिससम्म पुग्ने, यसको बारेमा नै म तपाईलाई भनिराखेको छु। र म उत्साहित तपाईलाई गर्छु कि तपाई पनि ख्रीष्टको यो वचनलाई लिएर मानिससम्म पुग्नुहोस्, किनकि ख्रीष्टको वचनमा चाहिँ शक्ति छ। अनि आजभोलि हामी हेर्छौँ कि हरेक ठाउँ ठाउँमा समस्याहरू, दुःखहरू, तकलिफहरू, रोग बिमारहरू भइराखेको छ र मानिसहरू धेरै चिन्तितमा पनि छ, चिन्तामा पनि छ कि यो कुराहरूमा कसरी हामी विजय प्राप्त गर्छौँ। लेकिन म तपाईलाई के कुरा म भन्नु चाहन्छु, ख्रीष्टको वचन नै हो जो यस्तो परिस्थितिमा पनि हामीलाई विजय दिन्छ। अनि ख्रीष्टको वचन जब हामी प्रचार गर्छौँ, यसले चाहिँ मानिसलाई शान्ति दिन्छ, यसले चाहिँ मानिसलाई निको पार्छ र यसले चाहिँ मानिसलाई चाहिँ एउटा सान्त्वना पनि दिन्छ, किनकि ख्रीष्टको वचनमा नै त्यो शक्ति छ। अनि म तपाईलाई विगतको भिडियोहरूमा पनि मैले धेरै कुराहरू तपाईलाई भनेर आज म तपाईलाई फेरि पनि केही कुरा भन्नु चाहन्छु र म एउटा कहानी म तपाईलाई परमेश्वरको वचनबाट भन्नु चाहन्छु। र म प्रेरितको पुस्तक नै म तपाईलाई भन्छु फेरि पनि 8 अध्यायबाट। जब हामी हेर्छौँ, जब हामीले 7 अध्यायमा जब हामी हेर्छौँ, अन्तिम भागमा हामी हेर्छौँ कि त्यहाँ चाहिँ स्टेफनको हत्या हुन्छ। मानिसले स्टेफनलाई ख्रीष्टको वचनलाई प्रचार गर्नुको निम्ति मानिसले त्यसलाई चाहिँ ढुङ्गाले हिर्काएर उसलाई मार्छ। अनि जब हामी 8 अध्यायमा हामी आउँछौँ, यहाँनिर चाहिँ एउटा ठुलो, बाइबलले भनेको छ ठुलो प्रोसिक्युसन, एउटा ठुलो सतावट चाहिँ हुन्छ। अनि जब 1 अध्याय तपाईँ पढ्नुहुन्छ, उसको बाइबलले भनेको छ, on the day the great persecution broke out against the church in Jerusalem. अनि भनेको छ जेरुसलेमको चर्चेसहरूमा चाहिँ एउटा ठुलो सतावट सुरु हुन्छ। अनि साउलले चाहिँ के गर्छ, मानिसको घर घर पुगेर चाहिँ ख्रीष्टलाई विश्वास गर्ने जनहरूलाई चाहिँ घरबाटै तान्दै, उनीहरूलाई बन्दीगिरीतिर हाल्दै, उनीहरूलाई कुट्दै मार्दै उनीहरूले गरिराखेको थियो। अनि बाइबलले यहाँ के भनेको छ, जब यो धेरै ठुलो सतावट जब त्यो ठाउँमा भइराखेको बेला बाइबलले भन्छ, जब हामीले यहाँ उसको नीचे जब हामी पढ्छौँ, 4 अध्यायमा पढ्छौँ, बाइबलले भनेको छ जो मानिसहरू त्यहाँबाट भाग्यो अनि के गर्छ, बाइबलले भनेको छ wherever they went they preached the gospel. हेर्नुहोस्, सतावटको बेलामा पनि जब साउलले चाहिँ ख्रीष्टको जनहरूलाई घरबाट निकाल्दै जब उनीहरूलाई कुटिराखेको थियो, बन्दीगृहमा जेलखानामा हालेको बेलामा बाइबलले के भनेको छ, त्यो ख्रीष्टको मानिसहरू, डिसाइपल्सहरू, एपोस्टल्सहरू, बाइबलले भन्छ जता जता भाग्यो they preach the gospel. हेर्नुहोस्, त्यस्तो समयमा पनि, एउटा सतावटको समयमा पनि तिनीहरूले प्रचार नै गर्यो। आज तपाईँ र मेरो जीवनमा पनि जो मानिसहरू शान्तिमा छैन, जो मानिस दुःखमा छ, उनीहरूलाई चाहिँ हामी परमेश्वरको वचनलाई नै प्रचार गर्नुपर्छ। अनि यहाँ 4 पदले स्पष्ट रूपले भनेको छ, जहाँ जहाँ उनीहरू गयो ख्रीष्टको प्रचार गर्यो। अनि हामी त्यहाँनिर पाउँछौँ फिलिप 5 पदमा के भनेको छ, Philip went down to the city of Samaria and proclaiming the Christ. हेर्नुहोस्, यो समयमा जब सतावटको बेलामा ख्रीष्टले चाहिँ ख्रीष्टको वचनलाई फिलिपले प्रचार गर्यो। हेर्नुहोस्, जहाँनिर सतावट भइराखेको थियो, फिलिप गएर चाहिँ ख्रीष्टको बारेमा प्रचार गर्यो। के प्रचार गर्यो? एउटा म्यासेज अफ लभ, एउटा प्रेमको सन्देश, एउटा चङ्गाईको सन्देश, एउटा आशाको सन्देश, एउटा जीवनको सन्देश र ख्रीष्टको प्रचार उहाँले गर्नुभयो। आज तपाईँ र म पनि जब हामी मानिसको साथमा बस्छौँ, हामी के कुरा गर्छौँ? धेरैचोटि मानिसहरू चाहिँ आज समस्यामा भएको मानिसको साथमा बसेर उनीहरूले उत्तरको कुरा गर्दैन, समाधानको कुरा गर्दैन, लेकिन उनीहरूको साथमा बसेर अझै समस्याको नै कुरा गरिदिनुहुन्छ। आज तपाईँ र मेरोमा चाहिँ समाधान छ, ख्रीष्ट हाम्रो भित्र छ। आज समाधान तपाईँ र मेरो भित्र छ। आज संसारमा भएको हरेक मानिसहरू जो समस्यामा छ, उसको उत्तर चाहिँ तपाईँ र मेरो भित्र छ। अनि त्यो चाहिँ हो ख्रीष्टको वचन। जब हामी ख्रीष्टको वचन उहाँहरूलाई प्रचार गर्छौँ, उनीहरू सुन्छ, उनीहरू आशिषित हुन्छ, किनकि ख्रीष्टको वचनमा चाहिँ शक्ति छ। यो साधारण वचन होइन।
यो ख्रीष्टको वचन हो। अनि ख्रीष्टले स्वयं भन्नुभएको छ कि आकाश र पृथ्वी टलेर जान्छ, तर मेरो वचन कहिले पनि टल्ने छैन। यो वचन चाहिँ हाँ र आमेनमा छ। हेर्नुहोस्, परमेश्वरको वचनले के भनेको छ? परमेश्वरले चाहिँ आफ्नो वचनलाई चाहिँ आफ्नो नामभन्दा पनि माथि राखेको छ। हेर्नुहोस्, उहाँले आफै पनि स्वयं परमेश्वरले उहाँको वचनलाई चाहिँ आफ्नो नामभन्दा माथि राखेको छ। किन? किनकि वचनमा शक्ति छ, वचन चाहिँ सामर्थ्य हो। अनि सतावटको बेलामा पौल फिलिपले चाहिँ के गर्यो? त्यहाँनिर बसेर चाहिँ ख्रीष्टको वचनको प्रचार गर्यो। अनि जब ख्रीष्टको वचनको प्रचार गर्यो, हेर्नुहोस् उहाँ के भयो भनेको छ, लास्ट लाइन के भनेको छ, 5 अध्यायका भन्छ, they all pay close attention to what he said. भन्छ सबै मानिसहरूले चाहिँ फिलिपले बोलेको कुरालाई ध्यान दिएर सुन्यो। हेर्नुहोस्, किनकि उनीहरूकोमा आशा थिएन, उनीहरू सतावटमा थियो, उनीहरू शान्तिलाई खोजिराखेको थियो, उनीहरू यताउता भागिराखेको थियो। अनि त्यस्तो जग्गामा जब एकदम सतावट बढिराखेको बेलामा बाइबलले भन्छ फिलिपले यस्तो कुरा भन्यो जो चाहिँ त्यहाँको मानिसहरूले चाहिँ ध्यान दिएर सुन्यो। किन? किनकि त्यहाँ चाहिँ ख्रीष्टको वचनको प्रचार गर्यो। अनि ख्रीष्टको वचनमा चाहिँ आशा छ, ख्रीष्टको वचनमा चाहिँ जीवन छ, ख्रीष्टको वचनमा चाहिँ उद्धार र मुक्ति छ। अनि जब हामी ख्रीष्टको वचन हामी बोल्छौँ, त्यो मानिसहरू जो समस्यामा छ उनीहरू पनि हाम्रो वचनलाई चाहिँ ध्यान दिएर सुन्छ, किनकि ख्रीष्टको वचनमा चाहिँ शान्ति छ। त्यति मात्रै होइन, बाइबलमा यहाँ के भनेको छ तल, यहाँ जब हामी पढ्छौँ बाइबलले भनेको छ दुष्ट आत्माहरू र प्यारालाइज भएको मानिसहरू, क्रिपल्सहरू, बाइबलले भन्छ उनीहरू निको हुनु थाल्यो। हेर्नुहोस्, जब ख्रीष्टको वचन फिलिपले प्रचार गर्यो, दुष्ट आत्माहरू भाग्नु थाल्यो, शैतानको आत्माहरू निस्केर जानु थाल्यो, लङ्गडाहरू हिँड्नु थाल्यो, क्रिपलहरू सबै हिँड्नु थाल्यो, खडा भयो, निको भयो। किन? किनकि ख्रीष्टको वचनमा शक्ति छ। जब तपाईँ र म त्यो मानिसहरू जसकोमा आशा छैन उनीहरूलाई हामी ख्रीष्टको प्रेमको बारेमा भन्यो भने उनीहरूको जीवनमा एउटा आशा हुन्छ, उनीहरूले आशालाई पाउँछ, किनकि ख्रीष्टको वचन चाहिँ हामीलाई सान्त्वना दिन्छ। आज तपाईँ र मलाई ख्रीष्टको वचनलाई प्रचार गर्नुपर्छ। आज तपाईँ के प्रचार गर्नुहुँदैछ? जब तपाईँ मानिसहरूको साथमा बसिराख्नुहुन्छ, जो मानिसकोमा आशा छैन उनीहरूलाई आज तपाईँले के भन्नुहुँदैछ? आज तपाईँकोमा चाहिँ एउटा उत्तर छ, आज मेरोमा उत्तर छ। के आज हामी ख्रीष्टको वचन मानिससम्म पुर्याउँदैछु? आज त्यहाँ सतावट भएको ठाउँमा जब फिलिपले सुसमाचार प्रचार गर्यो, मानिसले ध्यान गरेर सुन्यो। अनि जब ध्यान गरेर उनीहरूले ख्रीष्टको वचनलाई सुन्यो, बाइबलले के भनेको छ, त्यहाँ ठुलो जागृति आयो, दुष्ट आत्माहरू भाग्यो, मानिसहरू निको भयो, लङ्गडाहरू हिँड्नु थाल्यो, आश्चर्यकर्महरू हुनु थाल्यो। अनि त्यति मात्रै होइन, बाइबलले के भनेको छ, 6 पद 8 पद यहाँ के भनेको छ, so there was great joy in that city. Hallelujah. बाइबलले के भनेको छ, र त्यो सहरमा चाहिँ एउटा ठुलो आनन्द आयो। हेर्नुहोस्, केले आनन्द लिएर आयो? सतावटको बेलामा जब साउलले मानिसहरूलाई हिर्काइराखेको थियो, जब ठुलो त्यहाँ सतावट भइराखेको थियो, त्यस्तो ठाउँमा बाइबलले के भन्छ, so there was great joy in that city. अनि त्यो सहरमा चाहिँ एउटा ठुलो आनन्द भयो। किन? किनकि ख्रीष्टको वचनको प्रचार भयो। जब ख्रीष्टको वचनको प्रचार हुन्छ, जब ख्रीष्टको प्रेमलाई हामी बाँड्छौँ, त्यो कति ठुलो पनि सतावट किन नहोस्, त्यसले चाहिँ ख्रीष्टको वचनले चाहिँ त्यहाँनिर आनन्दलाई लिएर आउँछ। आज यदि तपाईँको हृदयमा शान्ति छैन भने, यदि तपाईँको साथी, तपाईँको परिवार या तपाईँको समाजमा शान्ति छैन भने, सतावट भइराखेको छ भने, एउटै कुराले परिवर्तन लिएर आउँछ, त्यो चाहिँ ख्रीष्टको वचन। आज हामी हाम्रो सराउन्डिङ नेसनमा, सराउन्डिङ राष्ट्रहरूमा, हाम्रो ठाउँ ठाउँको छेउछेउको देशहरूमा हामी समस्यालाई हेरिराख्छौँ। अनि मानिसले चाहिँ समस्याकै मनन गरिराख्छ, समस्याको कुराहरू नै गरिराख्छ। आज हामीलाई समस्यामाथि मनन गर्नु हुँदैन, आज हामीलाई समस्याको बारेमा नै कुरा गर्नु हुँदैन, हामीलाई समाधानको बारेमा कुरा गर्नुपर्छ र समाधान चाहिँ तपाईँ र मेरो भित्र छ। आज हामी यो ख्रीष्टको वचन हामी मानिससम्म पुगायो भने बाइबलले भन्छ जहाँनिर सतावट थियो त्यहाँनिर ठुलो आनन्द आयो। आज त्यो आनन्द तपाईँ र म हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो साथीभाइहरूको जीवनमा लिएर आउनु सक्छु। किनकि तिनीहरू ख्रिस्टलाई नजानेर आज समस्यामा छ, आज दुःखमा छ, आज तकलिफमा छ, कष्टमा छ। आज तपाईँ र मेरोमा त्यो शक्ति छ, आज तपाईँ र मेरोमा त्यो सुसन्देश छ, एउटा खुसीको खबर छ, एउटा बाटो छ, एउटा सत्य हाम्रो भित्र छ, ख्रिस्टको प्रेम हाम्रो भित्र छ। अनि जब हामी ख्रिस्टको बारेमा हाम्रो दाजुभाइ, हाम्रो छिमेकी, हाम्रो मानिसहरू, हाम्रो समाजमा जब हामी भन्छौँ, त्यहाँ चाहिँ एउटा ठुलो आनन्द आउँछ। अनि म यही कुरा भनेर तपाईँलाई उत्साह गर्नु चाहन्छु। पौलुस जो साउल आज चर्चलाई भत्काइराखेको छ, परमेश्वरको सामर्थ्यले उहाँलाई छुनुभयो। अनि बाइबलले भन्छ उहाँ पौल भयो। अनि उहाँले जब ख्रिस्टको वचनलाई प्रचार गरिराख्दाखेरि हामीले हेर्छौँ ठुलो जागृति यो संसारमा आयो। आज तपाईँ र मेरो जीवन एउटा ख्रिस्टको जीवन हो। आज हामीलाई यही पौल, जो साउल जो पौल भयो, त्यसले जसले चर्चलाई भत्काइराखेको थियो, त्यसले नै यो कुरा भन्नुभयो कि कुनै पनि ठाउँ बाँकी छैन जहाँ मैले ख्रिस्टको प्रचारलाई गरेको छुइनँ। आज जति पनि बिग्रेको मानिस किन नहोस्, जति पनि परिस्थिति खराब किन नहोस्, आज जब तपाईँ र म ख्रिस्टको वचनलाई उनीहरूलाई प्रचार गर्छौँ, उनीहरूलाई सुनाउँछौँ, त्योले उनीहरूको जीवनमा परिवर्तन लिएर आउँछ र उनीहरूको जीवनमा एउटा शान्ति लिएर आउँछ। अनि हामी अन्तिममा यो ठाउँलाई छोड्नुको पहिला हामी पनि त्यो पौल जस्तो भन्नु सकौँ कि कुनै पनि एउटा ठाउँ बाँकी छैन जहाँ हामीले ख्रिस्टको वचन प्रचार गरेको छैन। अनि यही कुरा म भनेर तपाईँलाई उत्साह गर्नु चाहन्छु, किनकि तपाईँ र म नै हाम्रो आउने पिँढीलाई चाहिँ एउटा ठुलो भिन्नता लिएर आउनु सक्छ, अनि त्यो चाहिँ हो ख्रिस्टको वचनको द्वारा। त्यही कारण ख्रिस्टको वचनलाई चाहिँ प्रचार गर्नु र यो ख्रिस्टको वचन चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्छ। धन्यवाद दिन्छु म हरेकजनालाई यो वचनहरू सुन्नुको लागि र म यहाँदेखि जानुको पहिला म तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु हरेक भाइ बहिनीहरूको लागि जसले यो वचनहरू सुनिराखेको छ। प्रभु, यो वचन सुन्दा सुन्दा जसले तपाईँलाई चिन्दैन प्रभु, उनीहरूको जीवनमा तपाईँले शान्ति लिएर आउनुहोस्। जसले समस्यामा छ, दुःखमा छ, तकलिफमा छ प्रभु, यो वचनहरू सुन्दै, ख्रिस्टको वचनहरू सुन्दै प्रभु उनीहरूको जीवनमा काम गर्नुहोस् प्रभु। जसरी समस्याको बेलामा फिलिपले ओ प्रभु तपाईँको वचनलाई प्रचार गर्यो र मानिसहरूले ध्यान दिएर सुन्यो, अनि बाइबलले भन्छ वहाँनिर चिन चमत्कार भयो र ठुलो एउटा आनन्द त्यो सहरमा आयो। आज यो वचन जसले पनि सुनिराखेको छ प्रभु, यदि उनीहरूको जीवनमा दुःख, तकलिफ, कष्ट छ भने प्रभु म प्रार्थना गर्छु तपाईँले शान्ति दिनुहोस्, तपाईँले आशिष दिनुहोस् प्रभु, र त्यो सबभन्दा बेसी उनीहरूको आत्मामा चङ्गाइलाई दिनुहोस् ताकि हर एकजनाले तपाईँलाई चिन्नु सकोस् प्रभु। र धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह आशिषलाई म बोल्छु र हर एकको जीवनमा तपाईँको आशिषलाई माग्दै यो सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रिस्टको नाममा, आमेन।